उहाँको हकमा म यति भन्न चाहन्छु कि भिरबाट खस्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भन्ने पहिला एउटा उखान थियो। फेरि हामीले भन्नु नपरोस्, भिरबाट अहिले लड्दै गरेको डाक्टर बाबुराम भट्टराईलाई हामी राम राम भन्न सक्छौँ तर बाबुराम भन्न सक्दैनौँ भनेर हामीले भन्नु नपरोस्। हामी
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। पछिल्लो क्रममा डाक्टर बाबुराम भट्टराईले दिनुभएको अन्तर्वार्ताको एउटा संवाद सामाजिक सञ्जालदेखि लिएर विभिन्न युट्युब च्यानलहरूमा निकै भाइरल भइरहेको छ। त्यसै विषयमा केन्द्रित रहेर आज पुण्य गौतमसँग हामी केही विशेष कुराकानी गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि पुण्य गौतमले बोलेका कुराहरू तपाईँलाई कतिका जायज लाग्छन्, कतिका सही लाग्छन् र उहाँले भन्नु खोजेको कुरा तपाईँलाई के लाग्यो त्यो जस्ताको तस्तै तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र आउँदा दिनहरूमा यस्तै नयाँ नयाँ भिडियो र फरक जानकारीको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ। जस्तै अब तपाईँ विभिन्न समसामयिक घटनाक्रमहरूलाई लिएर बोल्दै आउनुभएको छ, विभिन्न आफ्नो बुलन्द आवाजहरू मिडिया सामु राख्दै आउनुभएको छ। त्यसै क्रमलाई मध्यनजर गर्दै मैले तपाईँसँग एउटा प्रश्न राख्न चाहेँ। जस्तै हिजो मात्रै नेपाल रेडियोबाट प्रसारण हुने एउटा बिहान पखको कार्यक्रममा डाक्टर बाबुराम भट्टराईको एउटा वक्तव्यलाई लिएर रेडियो नेपालले सार्वजनिक रूपमा माफी मागेको छ सरकारप्रति। यो विषयलाई चाहिँ हेरिराख्नु भएको छ कि छैन?
अब यो हेर्नुहोस्, यो लोकतन्त्र हो, यहाँ मल्टिपार्टी डेमोक्रेटिक सिस्टम छ, वाक स्वतन्त्रता छ भन्दैमा त्यसको दुरुपयोग गर्न पाइँदैन।
हजुर
त्यसो त यो लोकतन्त्र यस्तो सिस्टम हो जहाँ लक्ष्मण सिंह खड्काले बरबराउन पनि पाउँछन्, नानीमैया दाहाल जस्ता तत्त्वहरूले पनि चोक चौतारामा बसेर त्यस खालको प्रवृत्तिले पनि मुन्टो उठाएर एकदम हलाहल विष ओकल्न पाउँछन्।
हजुर,
यो कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि, आफ्नो चेतना बौद्धिकता हैसियत अनुसार आफ्नो विषयवस्तु राख्ने हो। तर डाक्टर बाबुराम भट्टराईले यो के गरिरहनु भएको छ? उहाँ दिग्गज विद्वान हो, एसएलसी बोर्ड टपर हो, नो डाउट। कुनै समय वान्स अपन अ टाइम उहाँ झुस्स दारी पालेको, साजन सर्ट लगाएको डाक्टर बाबुराम भट्टराई, हामी पनि जनयुद्धमा थियौँ, हाम्रो आदर्श नायक पनि हुनुहुन्थ्यो। हेर्दा हेर्दै उहाँको त्यो सगरमाथा व्यक्तित्व पग्लिएर एउटा पानी बराबर भयो। अहिले उहाँ कहाँ पुग्नुभयो, कस्तो वक्तव्यबाजी गरिरहनु भएको छ? देशको national sovereignty, territorial integrity, independency विरुद्ध, राष्ट्रिय सद्भावना विरुद्ध खलल पुग्ने गरी, देशको सार्वभौम सत्तामा दखलन्दाजी पुग्ने गरी, अनि त्यसपछि अमुक अमुक व्यक्तिलाई हिलो छ्याप्ने गरी, खुइलाउने गरी, भोत्लाउने गरी एकदमै अनर्गल दुष्प्रचारयुक्त ढङ्गले बोलिएका वाणीहरूलाई रेडियो नेपाल जस्तो जिम्मेवार सरकारी सञ्चार माध्यमले प्रसारण गर्न मिल्दैन थियो, मिल्दैन। त्यसप्रति रेडियो नेपाल आत्मालोचित भएको होला। यहाँ प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रताको कुरा पनि गरिरहेका छन्। त्यसो त अहिलेको समयमा त्यहाँबाट हटाइए पनि सामाजिक सञ्जालमा त्यो छ्यापछ्याप्ती भएको छ, झन् भाइरल भएको छ। हिजो थाहै नपाउने मान्छेले पनि आज थाहा पाएका छन्। तर उहाँ आफैले तित्राको मुखै बैरी भने जस्तो, कागले आफ्नो नाम आफै काट्छ भने जस्तो आफूलाई महाध्यानी ज्ञानी सम्झने डाक्टर बाबुराम भट्टराई, जसले अहिले बहुराष्ट्रिय राज्य, मल्टिनेसनल नेसन, जसले नेपालको राष्ट्रिय सार्वभौम सत्ता विभाजित गर्नुपर्छ, एकीकृत राष्ट्रको नाभिमा छुरा हान्नुपर्छ भन्ने पक्षमा अभियान चलाएको छ, त्यस ढङ्गको डकुमेन्ट लिएर, फिलोसफिकल मान्यता लिएर निर्वाचन आयोगमा रातारात दर्ताको लागि नयाँ पार्टी लिएर जानुभएको डाक्टर बाबुराम भट्टराई अहिले विविध कारणले चर्चामा हुनुहुन्छ। घरि अपहरणको वाहियात किसिमको काल्पनिक मनोहर कहानी सुनाएर, घरि के गरेर, र उहाँको त्यो विवादास्पद अन्तर्वार्ता रेडियो नेपालले सायद प्रसारण गर्यो र त्यो गर्नु हुँदैन थियो मेरो विचारमा। किनभने अब एकछिनको लागि लाइभ चलिरहेको छ भने त त्यसलाई कन्ट्रोल गर्न नसकिएला, अथवा लाइभै भए पनि त्यसलाई बन्द गर्न सकिन्छ।
त्यो लाइभ नै थियो त्यतिखेर।
एकछिनको लागि तपाईँसँग म बातचित गरिरहेको छु, अब कुनै मान्छेले तपाईँसँग बातचित गरिरहेको बेलामा अचानक अश्लील शब्दहरू, समाज विरोधी, मानवता विरोधी शब्दहरू यदि प्रकट गर्यो भने त्यसलाई त तपाईँ प्रसारण गर्नुहुन्न नि त।
हजुर
त्यो तपाईँको इथिक्सभित्रको कुरा हो। सायद मलाई लाग्छ त्यही कारणले त्यसलाई बन्ध्याकरण गरिएको हो। त्यसमा खासै धेरै टाउको दुखाउनु पर्ने जरुरी म देख्दिनँ।
हजुर, जस्तै यो पूर्व प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुरामज्यू भट्टराईको यो वक्तव्यले यो जुन रेडियो नेपालमा प्रसारण भएको छ, उहाँको आगामी दिनमा चाहिँ यसले के प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँको व्यक्तित्व कृतित्वलाई ठुलो हानि नोक्सानी पुऱ्यायो। यदि उहाँले यो इन्टरभ्यू हेरिरहनु भएको छ भने म भन्न चाहन्छु, डाक्टर बाबुराम भट्टराईज्यू, तपाईँ एउटा जिम्मेवार नेता भएर अगाडि बढ्नुहोस्। आज तपाईँ कहाँ पुग्नुभयो? हिजो राष्ट्रिय एकताको पक्षमा, राष्ट्रियताको पक्षमा बुलन्द आवाज बेजोड गर्ने डाक्टर बाबुराम भट्टराई आज हेर्दा हेर्दै महन्त ठाकुर, राजेन्द्र महतो जस्ता, मैले कसैलाई पनि आरोपित गरिरहेको छैन, नेपाल राष्ट्र नेपाल आमा विरुद्ध अरिङ्गाल जस्तो, बाप बैरी जस्तो भएर जाइलागेका, अथवा दिल्लीमा पानी पर्दा यता छाता ओढ्ने, वासिङटनमा गर्मी बढ्दा यता एसी खोल्ने मान्छेहरूको पक्षमा तिनीहरूलाई नेता थापेर तपाईँ अगाडि बढिरहनु भएको छ। तपाईँलाई पोहोर साल एउटा दुर्लभ मौका प्राप्त भएको थियो, जतिखेर नेकपा बनिरहेको थियो, शीर्ष नेतृत्वमा आउने, चुनाव जित्ने, जनताको मन जित्ने, भविष्यमा प्रधानमन्त्री पनि हुने, विगतका भुलहरू सच्याउने तपाईँलाई एउटा गोल्डेन अपर्च्युनिटी, स्वर्ण मौका प्राप्त गर्नुभएको थियो। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने जस्तो मौकाको सही सदुपयोग गर्नबाट तपाईँ चुक्नुभयो र आज तपाईँ झुकिरहनु भएको छ, तपाईँको शिर निहुरिएको छ। तपाईँ नेपाल राष्ट्रको सोभरेन्टी विभाजित गर्नुपर्छ, नेपाल राष्ट्रको सार्वभौम सत्ता छेदविच्छेद हुनुपर्छ भन्ने मान्यता कसरी राख्नुभयो? म भन्न चाहन्छु, बहुराष्ट्रिय राज्य उल्लेख गरिएको, फिलोसफिकल हिसाबले बहुराष्ट्रिय राज्य मल्टिनेसनल नेसन उल्लेख गरिएको त्यो डकुमेन्टवाला पार्टीलाई खबरदार निर्वाचन आयोगले दर्ता नगरोस्। हामी भन्न चाहन्छौँ, सायद निर्वाचन आयोगमा 101 पढेलेखेको दिग्गज संविधान बुझेको व्यक्ति हुनुहुन्छ, जसले संविधानको मर्म र भावना लेटर एन्ड स्पिरिट विरुद्ध त्यस खालको पार्टीलाई दर्ता गर्नु हुने छैन। त्यो शब्द हटाउनुपर्छ, विशेष आपत्तिजनक छ। तपाईँलाई थाहा छ, बहुराष्ट्रिय राज्य अर्थात् मल्टिनेसनल नेसनको मिसयुज गरेर इथियोपियाबाट इरिट्रिया अलग भयो, इन्डोनेसियाबाट इस्ट टिमोर 1999मा सनाना गुज्माओहरूले विभाजित गरे। त्यति मात्रै होइन, बोस्निया हर्जगोभिनालाई रादोवान काराजिजले त्यतिखेर एकीकृत राख्न खोज्दा पनि सक्नु भएन, त्यहाँ पनि ठुलो वितण्डा मचियो। पूर्व युगोस्लाभिया भन्ने देश आज संसारको नक्सामै छैन, त्यो छिया छिया विभाजित भयो। सर्बिया, मन्टेनेग्रो, मेसेडोनिया आदि इत्यादिमा विभाजित भएको कुरा पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि स्लोबोदान मिलोसोभिचले पनि यही, जब पश्चिमाहरूले right to self determination use गरेर आत्मनिर्णयको अधिकार अर्थात् कुनै पनि राष्ट्रबाट कुनै पनि राज्य छुट्टिन पाउने अधिकार हो, त्यसैको वकालत गर्छ त्यो बहुराष्ट्रिय राज्य। उहाँहरूले भन्न खोजेको के भने नेपाल एउटा देश हो, यहाँभित्र अनेक देश छन् भन्न खोजेको। काहीँ यो कुरा सत्य हुन्छ? यो दिउँसै रात पार्ने नेपाल विरोधी घातक एकदमै देशद्रोही खालको प्रावधान खबरदार राख्न पाइँदैन। यस खालका पार्टीहरू जुटेको भन्दा फुटेको राम्रो, कमजोर भएको राम्रो। नेपालको लोकतन्त्रलाई, समाजवादलाई सम्वर्धन गर्ने पार्टी मात्रै फलोस् फुलोस् फस्टाओस् हामी भन्न चाहन्छौँ। डाक्टर बाबुराम भट्टराई त्यस्तो घातक सूत्र बोकेर हिजो सोभियत युनियन र लेनिनले एकीकरण गर्दाखेरि राइट टु सेल्फ डिटर्मिनेसन त्यो बेलाको सन्दर्भमा प्रयोग नगर्दाखेरि त्यहाँ युद्ध हुन्थ्यो, ब्लडसेड हुन्थ्यो, लाखौँ मान्छे मारिन्थे। त्यसकारण त्यो देश विशाल संसारको सबभन्दा ठुलो देशको बाध्यता थियो। तर हाम्रो देश, हाम्रो जस्तो एउटा सार्वभौम सत्ता सम्पन्न, सुन्दर, शान्त, सभ्य, भव्य पिस जोन भनेर संसारले चिनेको यो देशमा आज साम्प्रदायिकताको आँधी तुफान चलाउने, आगो झोस्ने काम उहाँहरूले गरिरहनु भएको छ। त्यसको अगुवाई डाक्टर बाबुरामले पनि गरिरहनु भएको छ। म भन्न चाहन्छु डाक्टर बाबुराम भट्टराई, इतिहासले तपाईँको कठालो समाउनेछ, तपाईँले खुनको आँसु चुहाउनु अभिशप्त हुनुपर्नेछ। सच्याउनुहोस्, आफूलाई सही मार्गमा ल्याउने अहिले एउटा फेरि एउटा अन्तिम अवसर आउन सक्छ, तपाईँले त्यसमा प्रयोग गर्नुहोस्। रत्नाकर डाकु पनि वाल्मीकि हुन सक्छ। सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक चम्बल घाँटीको डाकु पञ्चम सिंह पनि सुध्रिएर आज बुद्धम शरणम गच्छामि भन्दै शान्तिको मार्गमा हिँडिरहेको छ। त्यसकारण आफूलाई समय छँदै सुधार्नुहोस् डाक्टर बाबुराम, एउटा अन्तिम दुर्लभ मौका सदुपयोग गर्नुहोस्, म यही भन्न चाहन्छु।
हजुर, जस्तै अब बाबुराम भट्टराईलाई लिएर जुन नेपालका राजनीति क्षेत्रमा पनि हेर्ने हो भने निकै विज्ञ मानिन्छ, विज्ञ नेताको रूपमा मानिन्छ, निकै विद्वान मानिन्छ। उहाँ पारदर्शी, दूरदर्शी, धेरै कुराहरू भन्ने कुराहरू हामीले देख्दै आएका छौँ र सुन्दै पनि आएका छौँ। एक्कासी उहाँको यो एउटा अभिव्यक्तिले गर्दा उहाँ आलोचित हुनुभएको छ पछिल्लो क्रममा। उहाँको अब आउने प्लानहरू, उहाँको केलाई चाहिँ उहाँले फोकस गर्दै यस्ता अभिव्यक्तिहरू त्यो पनि नेसनल मिडियाबाट प्रसारण गरिराख्नु भएको छ, अथवा उहाँको भावी योजना चाहिँ तपाईँले के देखिराख्नु भएको छ तपाईँको व्यक्तिगत विचारमा?
तपाईँले विभूषित गरे जस्तै बिम्ब, प्रतीक, रूपक, अलङ्कार, उपमा, उपमेय सबै यसद्वारा विभूषित गर्न म चाहन्न। कुनै समय तपाईँले भनेको बिम्ब उहाँको लागि ठिक थियो, तपाईँले भने जस्तै उहाँ विद्वान हुनुहुन्थ्यो, उहाँ प्रतिभाशाली हुनुहुन्थ्यो, हुनुहोला, त्यो बेग्लै कुरा हो। हेर्नुहोस्, प्रतिभाशाली त नटवरलाल पनि थियो होला, प्रतिभाशाली चार्ल्स शोभराज पनि थियो होला। त्यस्तो एकदम सातिर दिमागको, शैतानी दिमागको मान्छे के धूर्त मान्छे चाहिँ प्रतिभाशाली हुन सक्दैन। नायक र खलनायक बिच एउटा सानो लक्ष्मण रेखा हुन्छ, धेरै फरक हुँदैन। सद्गुणले कसैलाई नायक बनाउँछ, दुर्गुणले खलनायक बनाउँछ। त्यसकारण नायक हुने कि खलनायक हुने, डाक्टर बाबुराम भट्टराई, यो चोइस तपाईँको हातमा छ। हामी भन्न चाहन्छौँ, फेरि पनि जोड दिएर भन्न चाहन्छु, डाक्टर बाबुराम भट्टराई तपाईँमा सद्बुद्धि आओस्। हामी त सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यता लिन्छौँ। उहाँको हकमा म यति भन्न चाहन्छु कि भिरबाट खस्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भन्ने पहिला एउटा उखान थियो। फेरि हामीले भन्नु नपरोस्, भिरबाट अहिले लड्दै गरेको डाक्टर बाबुराम भट्टराईलाई हामी राम राम भन्न सक्छौँ तर बाबुराम भन्न सक्दैनौँ भनेर हामीले भन्नु नपरोस्, हामी यही भन्न चाहन्छौँ। अब यो यतिखेर कस्तो हुन्छ भने रूपचन्द विष्ट जो एकदमै प्रखर दार्शनिक हुनुहुन्थ्यो, समयले नचिनेको, गलत समयमा जन्मिएको एक दार्शनिक जसलाई राष्ट्रले पनि चिनेन, इज्जत कदर गरेन। उहाँले भन्नुहुन्थ्यो, जब झुटको तुवालो बाक्लिन्छ सत्यको पर्दा उठाउन, सत्यको रहस्योद्घाटन गर्न, सत्यको सूर्योदय हुन समय लाग्छ। अहिले झुटको खेती मौलाएको छ, जताततै इदम भ्रष्टम उदम भ्रष्टम। तपाईँको सही साँचो कुरा कोही सुन्न तयारै छैन। तपाईँले बोलेका सही सलामत कुराहरूलाई क्या बात भन्न कोही रुचि राख्दैन। आज सामाजिक सञ्जाल हेर्नुहोस्, बुवा उमेरको मान्छेलाई तत र मम भनेको छ, खाते भनेको छ, के भनेको छ। यही हो हाम्रो कल्चर, यही हो हाम्रो सभ्यता। हामीले ठुलालाई मान मर्यादा इज्जत गर्ने, सानालाई माया सम्मान गर्ने हो। त्यस कारणले गर्दाखेरि हामी माया, प्रेम, सद्भाव, विश्वास, करुणा जस्ता भावनाद्वारा ओतप्रोत भएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो संस्कारलाई सम्झिनुपर्छ, अहम मम भन्दै अगाडि बढ्नुपर्छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि हेर्नुहोस्, यहाँ अनेक खालका यो भेडाको छाला ओढेका बासाहरू पनि तपाईँले देखिरहनु भएको छ। अनि रङ्गीन कुवामा डुबेका स्यालहरू एउटा समयमा सिंहको भ्रम दिन सक्छन्, तर बेलुकी भएपछि हुइयाँ काटेरै छाड्छन्। थुन्सेमा छोपेको बिरालो जति गर्नुहोस् म्याउ गरेरै छाड्छ। त्यसकारणले आफ्नो असली स्वरूपमा आउनुपर्छ। एकजना भाइ बरबराउँदै हुनुहुँदो रहेछ, देशका कुरा गरिरहनु भएको थियो, जनताको कुरा गरिरहनु भएको थियो, तर उहाँ डाक्टर बाबुराम भट्टराईको राष्ट्रघाती मिसनको एउटा मतियार हुनुहुँदो रहेछ, त्यो पार्टीको विद्यार्थी सङ्गठनको सचिव हुनुहुँदो रहेछ। अनि खाना पाइन भनेर छाती पिटी पिटी रुने साथीहरूको कोठाबाट 22 बोरा चामल, अनि त्यसपछि कार्टुनका कार्टुन तेल दालहरू निस्किन्छ, अचानक निस्किन्छ, कहाँबाट टप्किन्छ त्यो। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, राष्ट्रियताको जनताको कुरा गर्नेहरू अहिले राजेन्द्र महतो अनि त्यसपछि महन्त ठाकुर र डाक्टर बाबुराम भट्टराईको देशद्रोही मिसनको सहयात्री कसरी हुन सक्छन्? उहाँले छाती खोलेर आँखामा आँखा जुधाएर तपाईँहरूसँग म डाक्टर बाबुराम भट्टराईको पार्टीको अब त राजेन्द्र महतो र महन्त ठाकुरको पार्टीको कार्यकर्ता हुँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न। यस्ता ढाँट छल गर्ने मान्छे युवा पुस्तामा छन् भने ती भविष्यको लागि झन् खतरनाक हुन सक्छन्। बेलैमा सच्चिनुहोस् साथीभाइ हो, हामी यही भन्न चाहन्छौँ, कमी कमजोरी कसमा छैन, ममा पनि छ, तपाईँमा पनि छ, हर कसैमा छ। कमी कमजोरीको धुलो टकटकाएर लक्ष्यको सगरमाथा चढ्ने मनसा वाचा कर्मणा एउटा सङ्कल्प लिएका हामी देश र जनताको सेवाको निम्ति कुनै कसर बाँकी राख्दैनौँ।
मैले यही विषयमा तपाईँलाई अरू एउटा प्रश्न जोड्न चाहेँ। जस्तै डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा टेकु गएर जुन उजुरी दिने यो प्रक्रिया थियो त्यसमा लिएन भन्ने कुराहरू बाहिर आएका छन्, धेरैले बुझेको पनि छैन होला सम्भवतः यो कुरा। र यो विषयमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, तपाईँको व्यक्तिगत विचार के रहेको छ, तपाईँले कसरी निहालिराख्नु भएको छ? साँच्चीकै उजुरी नलिनु यसलाई चाहिँ राम्रो हो अथवा त्यो जुन ठाउँको हो त्यही ठाउँमा लिनुपर्ने, कानुनमा त जता पनि लिन पाइन्छ भन्ने कुराहरू छ भन्नमा हामीले पढ्नमा आएको छ, के छ यो?
हामी कहाँ एउटा उखान प्रचलित छ, गाई नभएको जात्रा हाँडी गाउँमा। मलाई त यो गाई जात्रै आयो कि जस्तो पनि लागेको थियो, होइन रहेछ, भदौ आउन अझै केही बाँकी छ। यहाँ बेमौसमी बाजा बजाउने र सत्यलाई तोडमरोड गर्ने, दिनको घाम झैँ छर्लङ्ग सत्यमा ग्रहण लगाउन खोज्ने, सत्यको मुख थुन्नु हो भने असत्यको थुतुनु खुल्छ भने यही हो। यो कस्तो खालको नाटक हो, यो कस्तो खालको क्रूर ठट्टा हो, मैले बुझ्न सकिरहेको छैन। अब यहाँ हेर्नुहोस्, अपहरण भयो रे भन्दै कोकोलो मचाइएको छ। डाक्टर सुरेन्द्र यादव जो पहिलाको स्वास्थ्य राज्यमन्त्री हुनुहुन्थ्यो, यही सरकारको उपेन्द्र यादवको नेतृत्वमा उहाँ जानुभएको थियो। उहाँ अघिल्लो दिनसम्म इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, कहाँ मलाई अपहरण गरेको छ, केही पनि भएको छैन, हामी त मेरो ससुरालीमा गयौँ, पूर्व आइजी सर्वेन्द्र खनालज्यू अनि त्यसपछि पूर्व मन्त्री एवं नेकपा नेता महेश बस्नेतजी अनि तनहुँका लोकप्रिय नेता किसान श्रेष्ठजी, हामी तीनजना गयौँ, रमाइलो गर्दै आयौँ, कहाँ अपहरणै भएको छैन, केही पनि भएको छैन भनेर उहाँले इन्टरभ्यू दिनुभयो। तपाईँले ऋषि धमलाको त्यो प्रोग्राम पनि हेर्न सक्नुहुन्छ, अन्त पनि हेर्न सक्नुहुन्छ। उहाँकै पार्टीको अर्को प्रदीप यादव भन्ने सांसद रहेछन्, उनले भनिरहेका छन् अब यिनीहरू सत्ताको लागि हिरिक्क भएका थिए, र्याल चुहाएका थिए, अनि यिनीहरू बालुवाटार जान खोजेको, फुल मन्त्री पाएनन्, त्यो भएर मरिच जस्तो चाउरिए। भाषा ठ्याक्कै यही नभए पनि आशय यही छ। त्यसकारण यिनीहरूले अपहरणको फन्डा चलाएका हुन्, यो केही पनि भएको होइन भनेर खुदै उहाँले भनिरहनु भएको छ। अनि भोलिपल्ट फेरि काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउन एउटा जन्तीहरूको टोली नै लिएर कोही भात खौरे नै बनाएर हुल बाँधेर यो लकडाउनको टाइममा उहाँहरू दन्दनाएर जानुभएको छ टेकु अपराध महाशाखामा। लौ अपहरणमा परेँ, यो उजुरी दर्ता गर्नु पर्यो भनिसकेपछि पुलिसले त गरेन। दुईवटा कुरा छ, एउटा प्रहरी सङ्गठनकै एउटा डिग्निफाइड नेपाल प्रहरीको हेड अफ the institution भइसकेको एउटा रोल मोडल छवि बनाइसकेको सर्वेन्द्र खनालज्यू विरुद्धको उजुरी थियो। दोस्रो कुनै तथ्य तर्क प्रमाण नभएको फजुल खालको उजुरीलाई प्रहरीले दर्ता गर्न सायद सक्दैन थियो, उसले गरेन, ठिकै गर्यो। मलाई जहाँसम्म लाग्छ अब हेर्नुहोस्, तीनजना मान्छेले सातजना अपहरण गरेको भनिएको छ। त्यो पनि अपहरण कस्तो रे भने अब ससुरालीमा गएर टन्न 84 व्यञ्जन खायो, अनि मस्तसँग गाडी चढ्यो, बिचबिचमा मजासँग आराम गर्दै खाजा खाँदै आयो, काठमाडौँको होटल मेरिएटमा बस्यो, अनि त्यसपछि अचानक अपहरण रे। यसो भनेको भए मान्छेले के हो, हो कि होइन भनेर डिबेट गर्न सक्थे। हामीलाई बाध्यतामा पार्न खोजियो भनेको भए हुन्थ्यो। मैले बुझेसम्म भएको घटना चाहिँ के हो भने यो सत्ता बिना पानी बिनाको गोही भएर छटपटाइरहेका केही मान्छेहरूले टेलिफोन गरे बिचबिचमा, उहाँहरू जो जो जानुभयो, महेशजी, सर्वेन्द्रजी अनि त्यसपछि किसानजी, लौ हामीलाई उद्धार गरेर ल्याइदिनु पर्यो, लकडाउनको टाइम छ, आउन अप्ठ्यारो छ, केही होला, हाम्रो जीवधनको सुरक्षा पनि गरिदिनु पर्यो, हामीलाई बालुवाटार पुऱ्याइदिनु पर्यो भनिसकेपछि देउसी भैलो खेलिसकेपछि, रत्यौली खेलिसकेपछि अनि देउसी खेल्नेले दक्षिणाको आश पनि गरेको हुँदो रहेछ। दक्षिणारूपी मन्त्री पद पड्काउनको लागि देउसी भैलो खेलेकाहरू, अथवा यसो पनि भन्न सक्नुहुन्छ, केही समय अगाडि यो प्रकाश ओझाको एउटा गीत थियो के प्रकाश पौडेलको, नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने हो, त्यही टाइपले नाइ मलाई सत्ता नै चाहिन्छ भनेर लडीबुडी गरेका मान्छेहरू बालुवाटार जान खोजे, जान त खोजे, मरिहत्ते गरे, 12 हाते पटुकी पनि बाँधे, हाप र झाप गरे, थाल खाउँ कि भात खाउँ गरेर बालुवाटार पनि धाउन खोजेका थिए। त्यही मेसोमा त्यो कुरा लिक भयो। खास गरी कौशल यादव भन्ने एकजना प्रदेश सांसदबाट, उनले पनि ठुलै लटरी लाग्ला कि भन्ने आशा गरेको, अब माछा माछा भ्यागुता भएछ। उनले तत्काल खुफिया एजेन्सीलाई रिपोर्ट दिए। देशी विदेशी खुफिया एजेन्सीले पत्ता लगाइसकेपछि यी मान्छेलाई के हो, तिम्रो चालामाला दशा दिशा ठिक छैन भनेर हप्काइ दप्काइ गरे। अनि उनी तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देवदेव भावमा आफ्ना दिग्गज नेताहरू खास गरी राजेन्द्र महतो, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई कहाँ गएर लम्पसार परे। रातारात पार्टी एकताको पनि एक खालको एकाङ्की नाटकै मञ्चन गरियो र अचानक यो खालको फन्डा आएको हो। र म तपाईँलाई भन्न चाहन्छु, अपहरण कसलाई भनिन्छ? नेपालको कानुन ऐन नियम हामीले पनि पढेका छौँ। अपहरणको परिभाषा यसरी गरिएको छ, यदि कसैले तपाईँलाई जोर जबरजस्ती तपाईँको अनुमति बिना कुनै ठाउँबाट उठाएर अज्ञात स्थलमा लान्छ, तपाईँलाई टेलिफोन सम्पर्क विच्छेद गर्छ, तपाईँको शरीर बन्धक बनाउँछ, तपाईँलाई ब्ल्याकमेलिङ गर्छ भने त्यस्तो हिसाबको त्यस्तो जघन्य प्रकृतिको अपराधलाई अपहरण भनिन्छ। यहाँ त्यस्तो केही भएकै छैन। अर्को कुरो भनेको म तपाईँलाई भन्न चाहन्छु, अब अपहरणमा परेँ भन्नेहरूको तर्क कति फितलो छ भने उनीहरू खुदै आफ्नो सुरक्षा गार्डलाई अघि पछि लगाएर जन्ती जस्तो भएर काठमाडौँ आएका छन्, त्यहाँ कसरी अपहरण हुन्छ? अनि राजी खुसी गर्दाखेरि चाहिँ त्यो माया प्रेम, अनि राजी खुसी भएन भने बलात्कारको आरोप लगाए जस्तै भएन र यो खालको झुट नौटङ्की फरेब या चल्दैन। त्यसकारण यस्ता खालका झेलझाल पेलपाल ठेलठालको चुत्थो खेल नखेलौँ, जनतालाई नडाँटौँ, दिउँसै रात नपारौँ, कसैलाई थाङ्नामा नसुताउँ। उहाँहरूको नौनारी फत्रकै गल्नेछ, ओठतालु खङ्ग्रङ्गै सुक्नेछ, उहाँहरू आफै सिकारी खुदिया सिकार हो गया भने जस्तो उहाँहरू आफै थाङ्नामा सुत्ने सम्भावना छ। दुनियाँ नहसाउँ, जग नहसाउँ, म यही भन्न चाहन्छु। सबै आफ्नो थान्कोमा बसौँ। अनि त्यसपछि किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो भोलि आफ्नो राजनीतिक अस्तित्व समाप्त पार्ने आत्मघाती दिशामा हर कोही नहिँडुन्। म डाक्टर बाबुराम भट्टराईदेखि सुरेन्द्र यादवसम्मलाई यही अपिल आह्वान गर्न चाहन्छु। यस खालको झुटको खेती गरेर केही फाइदा छैन। आखिर के हुन्छ भने बुमर्याङ भएर पहरामा हानेको ढुङ्गो तपाईँकै निधारमा लाएर तपाईँ खत्रकी पर्न सक्नुहुन्छ, होस गर्नुहोला।
हस्, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।